एउटा पुस्ताले यो असन्तुष्टि जाहेर गर्दा गर्दै भएको निर्वाचनको अर्थ रहन्छ कि रहँदैन फेरि?
हजुर, त्यसो हुँदाखेरि फेरि पनि अब लड्नुपर्ने अवस्था हुन्छ। त्यसले अब पोलिटिकल स्टेबिलिटी त्यसले दिँदैन। असन्तुष्ट र तुसहरू अब रहिरहन्छ, भ्रष्टाचार अब रहि नै रहन्छ, दण्डहीनताले चाहिँ अब झनै अब जे गरे पनि हुन्छ है भन्ने चाहिँ अब मूल्य र मान्यता 30-35 वर्षदेखि चाहिँ यो जुन बढ्दै आएको छ, अब त्यसलाई झनै पुष्टि गर्छ, इन्करेज गर्छ। कसैलाई दण्ड भएको अवस्था पनि छैन। अब सम्पत्ति छानबिनका कुराहरू थिए, अब 24 गतेका घटनाको, अब 23-24 गतेका घटनाको चाहिँ अब दोषीहरूलाई राज्य सत्तामा भएका बाहिर भएका सबैलाई कानुनी कठघरामा चाहिँ उभ्याउनु पर्ने प्रश्नहरू थिए होइन। अब यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू जुन भएन, एड्रेस भएन, त्यसो हुँदाखेरि त्यसले चाहिँ दण्डहीनता झनै बढाउने र सुशासन लोकतन्त्रको चाहिँ अब सुदृढीकरणको लागि अब अझै पनि नेपाली जनताले पटक पटक कहिलेसम्म लडिरहनु पर्ने हो, कहिलेसम्म नेपाली जनताले शहादत मरिरहनु पर्ने हो एउटा चाहिँ लोकतन्त्रको लागि, सुशासनको लागि भन्ने प्रश्न चाहिँ अब अनुत्तरित रहन्छ। र त्यसो हुँदाखेरि निर्वाचनको लागि निर्वाचन मात्रै पनि अब काफी हुँदैन, निर्वाचन त निकास हो। तर पनि अघि भनेको त्यो कतिपय त्यो मागहरू, जेनजीका मागहरू, ती बेसिक कुराहरूलाई चाहिँ एड्रेस चाहिँ अब गर्नुपर्छ। अहिले पनि समय छ नि त, अहिले पनि समय छ, त्यसलाई अहिले पनि डकुमेन्टेड गर्न सकिन्छ। अब जेनजीहरूलाई पनि एक ठाउँमा उभिने, अब उहाँहरूले पनि एक ठाउँमा उभिने प्रयास गर्नु पर्यो। जेनजीहरू पनि विभिन्न अब तितर बितर भइसकेको को कता भएको अब होइन, समूह समूहमा चाहिँ बाँडिएको र आपसमा अहिले अब कतिपयमा अब भिडन्त जस्तो पनि भइरहेको, अब त्यहाँ आफै आफैमा पनि एउटा चाहिँ अब नमिलेको अवस्थाहरू पनि देखिन्छ। र जेनजीहरूले पनि यसमा चाहिँ अब एकदमै अब त्यसमा एक भएर आउनु पर्यो, युनिफाइड भएर आउनुपर्ने थियो, अब त्यो पनि कमी कमजोर देखियो।